कैलालीको गोदावरी नगरपालिका ७ जमुनानगर हरैयाकी ४४ वर्षीया पार्वती बगटी ऐर विगत ११ दिनदेखि बेपत्ता भएकी छन्। असार २६ गते अस्पताल जान्छु भन्दै घरबाट निस्किएकी उनी त्यसयता सम्पर्कविहीन रहेको परिवारले जनाएको छ। परिवारका अनुसार घरबाट निस्कदा उनीसँग मोबाइल फोन पनि थियो। त्यसयता फोन स्विच अफ रहेको र कुनै सम्पर्क हुन नसकेको जनाएको छ। पार्वतीका श्रीमान डम्बरबहादुर ऐर रोजगारीका सिलसिलामा भारतमा सवारी चालकका रूपमा कार्यरत छन्। श्रीमती बेपत्ता भएको खबर पाए लगत्तै उनी स्वदेश फर्किएका छन्। उनले आफू परदेशमा रहे पनि परिवारको आवश्यकता अनुसार खर्च पठाउँदै आएको र पहाडबाट तराईमा घर जग्गा समेत खरिद गरी परिवारको भविष्यका लागि प्रयास गरेको बताए। एक्कासी श्रीमती सम्पर्कविहीन भएपछि आफू निकै चिन्तित बनेको उनको भनाइ छ। पार्वतीका ८ र १३ वर्षका दुई छोरा छन्। आमा बेपत्ता भएपछि उनीहरू अत्यन्तै चिन्तित बनेका छन्। उनीहरूले जहाँ भए पनि सकुशल घर फर्किन आफ्नी आमासँग भावुक आग्रह गरेका छन्। घरमा रहेकी वृद्ध सासूले पनि नातिहरूको अवस्था दयनीय बनेको बताउँदै बुहारीलाई जतिसक्दो छिटो घर फर्कन अनुरोध गरेकी छन्। यस्तै बेपत्ता महिलाकी देउरानीले पनि साना बालबालिकाको भविष्यप्रति चिन्ता व्यक्त गर्दै घर फर्किन आग्रह गरेकी छन्। स्थानीयका अनुसार पार्वती घरबाट निस्कदा रातो रङको सुट लगाएकी थिइन् भने हातमा प्लास्टिकको झोला बोकेकी थिइन्। परिवारले पार्वतीलाई कसैले कतै देखेमा नजिकको प्रहरी कार्यालय वा ९८६८५५३१२६ नम्बरमा सम्पर्क गरी जानकारी गराइदिन सबैमा अनुरोध गरेको छ। साथै जहाँ जुनसुकै अवस्थामा भए पनि सुरक्षित रूपमा घर फर्कन परिवारले हार्दिक अपिल गरेको छ।
नमस्कार सर, मेरो नाम चाहिँ डम्बरबहादुर ऐर हो। घर चाहिँ मेरो चाहिँ डोटी पहिलाको चाहिँ फ्लोट हो। हाल अहिले यहाँ जामुनाबाडी बस्छु। आइतबार मैले राति फोन गरेर मलाई त्यहाँबाट थाहा भएर राति आइतबारको 12:10 को प्लेनमा आएको हो म। अनि त्यहाँबाट आउँदाखेरि यहाँ यिनीहरूले भने सेती हस्पिटलमा गएको छ भने सेती हस्पिटलमा गएको बिहान 7 बजे त्यहाँ पुगेँ म। 7 बजे सेती हस्पिटलमा गएर मैले सबै त्यहाँको कोठा कोठा त्यहाँका सब तिनीहरूलाई सोधेर सबै तिनीहरूको इमर्जेन्सी वार्डमा सबै गएर हेरेँ, काहीँ पनि पत्ता लागेन। त्यसपछि त्यहाँको म्याडमले के भन्यो भने तपाईँलाई यसरी खोज्यो भने पत्ता लाग्दैन, यसको लोकेसन हेर्नुपर्छ, उता पुलिस चौकी गएर जीवरका गएर तपाईँ एउटा हुलिया दिनु, त्यसपछि हुलियाबाट पत्ता हुन्छ भने त्यहाँ हुलिया पनि दिएँ। अनि लोकेसनको बारेमा पनि भन्यो। अनि त्यसपछि त्यहाँ पत्तो केही नलाग्दाखेरि पछि यहाँ घर आएँ। म त इन्डिया थिएँ, इन्डियाबाट यहाँ यसरी आउँदाखेरि यहाँ घरमा सबै बिचल्ली भयो, केटाकेटी साना साना दुईवटा केटाकेटी छन्। त्यो स्कुल गएको बेला तिनीहरू घरबाट आउँदाखेरि यहाँ अब केटाकेटीलाई मात्र कसको भरमा यो घर छोडेर गयो, कसको भरमा यो जग्गा जमिन छोडेर गयो, होइन कता गयो के गयो त्यो मलाई केही थाहा भएन।
उहाँ जानुभयो, तपाईँहरूको बिचमा केही किसिमको मनमुटाव, उहाँले केही झगडा त्यस्तो किसिमको भएको थियो कि? जस्तै तपाईँ त इन्डिया हुनुहुन्थ्यो, फोनमा पनि उहाँ
होइन, मैले त फोनमा त्यस्तो झगडा के भएन। अब त्यसले पैसा भन्थ्यो बिचमा, मैले पनि मेरो योपालि अपरेसन भएको छ होइन, अलिक थामेपछि म अब पछिको महिनामा अनि आफू नभयो भने तेरो औषधि बिमार बिमार भनिरहेको चाहिँ त्यो औषधि गरिदिउँ होला, ठिकै छ, के भएन। त्यो औषधिले अहिले बच्चाको त्यो फिस नभर म चाहिँ उता पछि फिसको पैसा भइहाल्छ, त्यो आफ्नो औषधि गर्नु है भनेको। त्यो मान्छेले त्यो पैसा पठाएको बेला यताको मान्छेलाई 15,000 मात्र पठायो, भोइस कल गर्यो भनेको रहेछ। मैले पैसा आयो कि भनेर आयो भने मलाई 32,000को त्यसले मेसेज पनि पठाएको थियो उता। फेरि आयो भने मैले ल्याउनु जा त भनेको, फेरि आज होइन भोलि जान्छु भने फेरि दोस्रो दिन गएर लिएर आयो कि के गर्यो त्यो मलाई थाहा भएन। फेरि त्यो पैसा ल्याएर त्यो कति कतै गई के गई मलाई त्यो थाहै भएन। फेरि यिनले 4-5 दिनपछि 4 दिनपछि मलाई भन्दाखेरि थाहा भएर त्यसपछि आएर यहाँ मैले घरको यो बडो बिहाल देख्न पाएको। फेरि कहाँ छ कैतिर छ, त्यसले आएर म यसरी हराएको थिएँ, मलाई यसो यसो भयो, मलाई अप्ठ्यारो भएको थियो, त्यही हिसाबले म यतासँग अट्किएको थिएँ। यसरी म आफ्नो केटाकेटीको लागि म आउँछु, जसरी पनि आफ्नो केटाकेटीलाई म हेर्छु, मलाई आफ्नो केटाकेटी सम्बन्धी अति मलाई कति याद आइरहेछ, कति सम्झिएको छु। मेरो पनि त मन हो, म छोराछोरीलाई कहाँ काट्न सक्छु र कहाँ राख्न सक्छु र भनेर त्यसले याद गरेर आफ्ना छोरी छोरालाई आएर सम्हालिदिए त म त्यसैमा खुसी छु। म कहाँ गएँ कैतिर गएँ किन यस्तो गरेँ कहाँ गएँ भनेर त्यसलाई कोही कराउनेवाला छैन। म
भएको थियो उहाँ?
मैले फेरि माथि आदरबाट भेटेँ हुँ।
हजुर।
मसँग मैले सँग गयो हम दुई तिनै, मेरी बारीलाई मलाई उसलाई।
हजुर।
इसी इतनी झिल्ली यसरी चेपे थिए, यसरी हातौनी छाता थिए।
हजुर।
हामीले कहाँ जाने हो, तिम्रो त्यो पन्जाब जाने नासो हो कि भन्यो।
हजुर।
ऊ केही नि बोली। पछि मैले के हो त्यो भनेर अमुक जागिट हो, मेरो सुट हो भन्यो। पछि कतिर हो त्यो आज जाने भनेर म धनगढी अस्पताल जाने हो भन्यो। त्यही भनेर अतरी म उठेर ब्याङ्क गएँ बिहा उन अटामीका उतरे पनि नै थियो, ऊ पनि नै उत्रे थिए। हम उत्रेर धनगढीबाट चौराही उतरेर म ब्याङ्क गएँ बिहा। अब उनले जसरी यिनी बालबच्चा छाडे उसरी आएले के हुने हो रे अब घर।
त्यही त, उहाँको हातमा मोबाइल थियो कि नै?
मोबाइल नै थिएँ बा मैले एक यहीँ नि ब्याग थिएँ, हातौनी छाता थिएँ, मोबाइल सोबाइल ब्यागैमै हुनु हो, हातमा नै थियो मोबाइल, होलो मोबाइल क्या नै होलो, मैले नै देखेँ कुराले कसरी भन्नु, मोबाइल होलो हो। हातमा झिल्ली मात्र थिए, हातमा छाता थिए, झिल्ली थिए। आज त कहाँ जाने बे भनेर धनगढी उहाँ अस्पताल जाने हो भन्यो।
तेरो बच्चाको
अब यिन बच्चाको ऊ छ, यिनले बच्चाको हार मान्बाट जसरी पनि जहाँ देख्यो जुनले देख्यो लिएर उनी घर आएबाट आफ्ना बच्चा सम्हालिदिएबाट भयो बा। हामीले पनि उन कहाँ कहाँ पनि हामी कहाँ कहाँ हामीलाई पनि हार लागेछ।